डढेलो लागिरहेछ। जनताको राज अनि परिवर्तन, यो डढेलोलाई कुनै शक्तिले रोक्नु सक्दैन। कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा यो जनताको राजको जुन चाहिँ सोच विचार जागेको छ, साइलेन्ट मेजोरिटी जनताकोमा, जनताको भलाइ हुनुपर्छ। नेता र एक दुईजना ठेकेदारको मात्रै भलो भएर हुँदैन सोनादामा। सबैजनालाई भन्दैछ, भोट नहाल्ने बहिष्कार गर्नु। हामीले भोट हालेन भने, आम जनताले भोट हालेन भने हामीले कसलाई सघाउँदैछौँ? गाउँ गाउँमा जाँदाखेरि उहाँको आफ्नै आफ्नै अवस्था उहाँको त्यस्तो ठिक छैन, तर पनि उहाँले सेवा गर्दै सोच्दै के चाहिँ प्रब्लम छ गाउँघरमा कुना कन्देरामा जाँदाखेरि उहाँले जुन चाहिँ सोनादा भेगमा, जुन चाहिँ आफ्नो समष्टिमा जुन चाहिँ उहाँले दुःख कष्ट देख्यो नि, दुई दिन त उहाँले भन्यो घरमा आएर आँसु चुयो अरे, रुयो अरे। यस्तो छ हाम्रो अवस्था। हामीलाई 35 साल, 35 साल गोर्खा वीर, गोर्खालाई सडकमा निकाल्यो, गोर्खाल्यान्ड, सिक्स सेड्युल, पिपिएस अन्य चिजहरूमा भुल्लायो। यसो हेर्दाखेरि त 35 साल बितेको रहेछ, 35 साल। यसमा 35 सालमा जुन चाहिँ हामीले माटोको लागि आन्दोलन गर्यो, भूमिको लागि आन्दोलन गर्यो, भूमि। अनि यो माटो र भूमि 1986मा दार्जिलिङ क्षेत्रमा, यो सबै क्षेत्र दार्जिलिङमा बागडोग्रा, शिव मन्दिर, सिलगढी, यो सबै दार्जिलिङमा थियो। 86को आन्दोलन गर्दाखेरि हाम्रो सफलता के भयो त अन्त? सफलता भूमिको, माटोको। 86मा सिलगढी, बागडोग्रा, शिव मन्दिर यो सबै क्षेत्र, तराई क्षेत्र काटेर दार्जिलिङ मोडसम्म आइपुग्यो। सफलता के छ? शहीद भयो 1200 जना। सफलता के छ? सफलता के थिएन। अनि आयो फेरि 2007मा अर्को आन्दोलन। अनि त्यो आन्दोलनमा योपालि चाहिँ हाम्रो माग तुङ्गमा पुग्छौँ भन्ने सोच विचार राखेर फेरि सबैजना सडकमा निक्ल्यो। वीर गोर्खा, खुकुरीमा पनि छिटो सिपालु, पुलिससँग पनि फाइटिङ गरिहाल्छ, सबैलाई निकाल्यो। सोनादा बजारमा पनि यही प्राङ्गणमा म जिएलएफको त्यो भाइ यही अगाडि भाइको निधन भयो। अनि के हुन्छ कि भनेको त त्यो दार्जिलिङ मोडदेखि झन् भूमि माटो त टुक्रेर त सुकना फरेस्ट बस्तीसम्म आयो। मेरो दाजु अनि मेरो अग्रजलाई म भन्न चाहन्छु, गोर्खा वीर भएर चलाउनु हुँदैन। अनि के भयो डिफरेन्स त? ब्रिटिसको पालामा पनि जग्गा जग्गा गएर गोर्खालाई एकत्रित गरेर तँ त वीर हो, तँ त फाइट परिहाल्छस्, तैँले त यो गरिहाल्छस् भनेर गोर्खालाई निकाल्यो, चलायो ब्रिटिसको टाइममा पनि। अनि आजसम्म पनि हाम्रै मान्छे, हाम्रै पार्टी, हाम्रै नेतृत्वहरूले गोर्खा वीर भनेर गोर्खालाई सडकमा निकालेर आन्दोलन गर्छ। अनि त्यही नेताहरू सम्झौताको लागि दिल्ली क्यालकटामा सम्झौताको निम्ति जाँदाखेरि गोर्खा जातिको लागि, तपाईँ हाम्रो लागि सरकारले, केन्द्र सरकार होस् राज्य सरकारले एउटा सम्झौता गर्दाखेरि यो जातिको उत्थान होस् भनेर पैसा दिन्छ, पैसा रुपियाँ दिन्छ, उत्थान होस्। गोर्खाल्यान्ड भएन भने पनि आजको दिनमा गोर्खा जातिहरूको कतिवटा व्यथाहरू, बुनियादी समस्याहरू हल होस् भनेर सरकारले हरेक आन्दोलन पछि सम्झौता गरेर पैसा करोड करोड रुपियाँ, हजारौँ करोड, 7,000, 8,000, 10,000 करोड। अनि हाम्रो नेताहरू जो चाहिँ जातिको निम्ति सबैलाई सडकमा निकालेको हुन्छ, पैसा आउँदाखेरि चाहिँ फेरि जाति चाहिँ बिर्सिन्छ। मेरा आमा बाउहरू दिन रात यहाँ सुनादामा निक्लेको गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै उहाँहरूलाई चाहिँ बिर्सिन्छ। 7000 करोड आउँदाखेरि त्यो एक दुईजना नेता र ठेकेदारले हरेक आन्दोलनको सेटलमेन्टमा, हरेक आन्दोलनको सम्झौता पछि चाहिँ दुई तिनजना नेता, दुई तिनजना ठेकेदारले चाहिँ पक्का गोर्खाल्यान्ड पाउँछ हरेक जग्गामा। आम जनता चाहिँ जस्तो थियो त्यस्तै। त्यसकारण अन्याय भयो। गोर्खा वीर मात्रै होइन, हाम्रो मुद्दा गोर्खाल्यान्ड मात्रै पनि होइन। हाम्रो लागि गोर्खा बिमारी छ, गोर्खाकोमा पैसा छैन उपचार गर्ने। गोर्खाले गाई बस्तु जमिन बेच्नुपर्छ, आमालाई आइसियुमा हाल्यो भने सिलगढीमा। गोर्खा भोकै छ जग्गा जग्गामा। गोर्खा पढ्नुको निम्ति छोराछोरीहरू पानी झरीमा 2-3 घन्टा हिँड्नुपर्छ। आउँदो चुनावमा यो एउटा मौका हो। 35-40 साल तपाईँ हामीलाई झुक्काको नेताहरूले ठुल्ठुलो कुरा गरेर यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर लास्टमा चाहिँ सम्झौता, भूमि पनि टुक्रो, जातिको मुद्दा पनि लथालिङ्गै, अनि गोर्खा जाति चाहिँ गरिबीको दलदलेमा। यो आजदेखि उपरान्त यो जनताको योगमा हुनु हुँदैन। अन्य लोक भन्छ 26 तारिक हामी भोट बहिष्कार गर्छौँ। भोट बहिष्कार गर्नु हुँदैन मेरो आमा बाउला, भोट बहिष्कार गर्नु हुँदैन। तपाईँले घरभित्र बस्यो भने 26 तारिक घरभित्र बस्यो, सबैजना घरभित्र बस्यो, तपाईँ हामी सबैजना घरभित्र बस्यो भने चाहिँ यो कम्पनी चलाउँदैछ नि, private limited company, Anit Thapa and company, Anit Thapa and company फेरि जितेर जान्छ। यो 26 तारिक भोट हालेन भने, यो 26 तारिक भोट हालेन भने तपाईँहरूले हृदयमा सोच्नुहोस्, तपाईँहरूले यो कम्पनी जुन चाहिँ नेता र ठेकेदारलाई फेरि एक मौका दिनु हुँदैछ भनेर घर घरमा सोच्नुहोस्। त्यो दिन योभन्दा ठुलो पाप छैन, योभन्दा ठुलो पाप छैन। 17 को आन्दोलन बिथोल्ने। अनि तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, कसैको नराम्रो भन्नु चाहदिनँ आजको दिन, ज्यादा एक दुई शब्द त भन्नुपर्छ, ज्यादा चाहिँ भन्नु चाहदिनँ। तर कालो धन र सेतो धन, black money and white money के हो, यसको भिन्नता के हो, यो बुझ्नुपर्छ। गाउँ बस्तीमा यो क्षेत्रमा बुझ्दैन, पैसा त सबै अर्कै कलर छ त, के हो ब्ल्याक के हो व्हाइट, त्यही पैसा हो। व्हाइट मनी भनेको चाहिँ यहाँ सुनादामा स्टेट ब्याङ्क छ, अन्य ब्याङ्कहरू छ, एटिएमहरू छ। सेतो धन भनेको चाहिँ ब्याङ्कमा हाल्नु सक्छ, जति नै होस्, 10 रुपियाँ होस्, 100 रुपियाँ होस्, 1 लाख रुपियाँ होस्, डिपोजिट गर्नु सक्छ ब्याङ्कमा। अनि पैसा निकाल्दा एटिएम चलाउनु पर्छ, चेकबुक चलाउनु पर्छ। इन्कम ट्याक्स सरकारले सोध्छ यो पैसा कहाँबाट, तिम्रो कहाँबाट यो कमाइ भयो? अनि त्यसकारण पैसा थुप्रिँदै गयो भने तिजोरीमा ओट्नु बन्द हुन्छ, पलङ मुनि बन्द हुन्छ, अनि ब्ल्याक मनी चाहिँ अन्तमा सिन्टेक्समा हुन्छ। त्यही हो व्हाइट मनी र ब्ल्याक मनी। पैसाले जग्गा खोज्दै गएको स्टोरेज कहाँ गर्नु सक्छ। त्यसकारण 26 तारिक आम जनता, साधारण साइलेन्ट मेजोरिटी, जहाँ चाहिँ हाम्रो आस्था, विश्वास, भरोसा तपाईँहरूमाथि छ कि जनताको राज ल्याउनुको निम्ति एक मौका तपाईँहरू पनि निक्लेर दिनुहुन्छ भन्ने, यो जनताको राज ल्याउनुको निम्ति 26 तारिक यताउति हेर्नु हुँदैन, अरूको भ्रममा फस्नु हुँदैन। 21 तारिक आयो त डरलाग्दो हुन्छ भन्दै थियो त 21 तारिक, पानी पो परेन, घाम लाग्यो आज 21 तारिक। इलेक्सन हुँदैन भन्दै थियो, डरलाग्दो हुन्छ भन्दै थियो।
सुनादामा त घाम पो लाग्यो, त्यस्तै उनीहरूको डरलाग्दो हिँड्दैछ अरे, भइहाल्छ अरे, अब वार्तामा बोलाउँछ अरे भन्दैमा 35 साल खाने पापी भन्छु म त, पापी नेताहरू हो यिनीहरू, पापी नेताहरू हो। यिनीहरूको कुरा सुन्नु हुँदैन। 26 तारिक यताउति नहेरेर यो प्राइभेट लिमिटेड कम्पनीहरूलाई निकालेर जनताको राज ल्याउनुको निम्ति तपाईँ हामीले सबैजनाले एक स्वरमा भनौँ, जय जनता, जय जनता। सुनादामा जति नेता र ठेकेदारको गठबन्धनहरू छ, यो जराबाट उखाल्नुको निम्ति एउटा स्वरले सबैजनाले भनौँ, जय जनता। भाइ भतिजा, नेताले भाइ भतिजा गरेको, सरकारी नोकरी हुनुको लागि नेताको आफन्त श्रीमती हुनु पर्यो, बडा हुनु पर्यो, काकी हुनु पर्यो, भाइ हुनु पर्यो। कतिवटा जग्गामा त सुनेको गर्लफ्रेन्ड भयो भने पनि हुन्छ अरे सरकारी नोकरी। यो सबै अन्त गर्नुको निम्ति, यो जराबाट निकाल्नुको निम्ति सबैजनाले एक स्वरमा भनौँ, जय जनता, जय जनता, जय गोर्खा। सबैजनालाई माया अनि प्रेम। अनि 26 तारिक हृदयमा हृदयमा भन्दैछ, हामी जितिकन फेरि भेट हुन्छ भन्दै माया अनि प्रेम।